1 केजी सुँगुरको मासु, 3X ramen, current, दुईवटा अन्डा, चिसो सिसो त सब खेर गएको क्या अब भाइ त। यतिको चाहिँ सही लाग्छ मलाई है। सेवा अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ अहिले ठ्याक्कै बाटोमा देखिराख्नु भएको होला, बिच बाटोमा म चाहिँ मेरो भाइलाई लिन आइरहेको छु क्या स्कुलमा। मेरो भाइ चाहिँ ट्युसन पढ्छ नि त, अनि 5:30 बजी छुट्टी हुन्छ, अनि लिन आउनुपर्छ क्या जहिले। अनि आज चाहिँ दादा भ्याउनु भएन, अनि म लिन आएको छु। अनि मेरो भाइ चाहिँ पहिले म सानोमा पढेको स्कुलै पढ्छ नि त, अनि भ्लग किन नबनाउने भनेर म चाहिँ भ्लग बनाउनु थालेको। अनि यता चाहिँ छ, यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ हो डागी स्कुल, हाम्रो गाउँको मेन स्कुल हो है, 12सम्म छ। अनि यता चाहिँ छ हाम्रो बोर्डिङ, अलिक भित्र चाहिँ यसमा देखाउँछु म तपाईँहरूलाई गएर। म चाहिँ स्कुलतिर जाँदैछु है। म यो स्कुल छोडेको कति वर्ष भइसक्यो। यो स्कुल चाहिँ म 8सम्म पढेको होइन, अनि म त्यो स्कुल चाहिँ आएकै छुइनँ क्या। आएको थिइनँ भन्दा यत्रो वर्षमा एकचोटि आएको थिएँ, त्यो पनि मेरो भाइ लियनको एडमिसन गर्न आउँदा छ्यामासँग साथी आएको थियो क्या, त्यही हो। अनि यो चाहिँ मेरो सेकेन्डचोटि हो। भित्र चाहिँ जाँदिनँ, बाहिरदेखि देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ स्कुल, यहीबाट हामी घर निक्लेर जान्थ्यौँ। यो चाहिँ म पढेको बोर्डिङ, मेरो भाइले परबाट देखिसक्यो होला, यहाँ हेर्नु न। आफ्नै Miniland Academy English Boarding School हो क्या। अनि हेर्नु, यो क्लासमा हाम्रो 8 क्लास थियो, लास्ट हाम्रो क्लास थियो। अनि यतापट्टिको 7 क्लास पढेको हामी। त्यस्तो धेरै केही चेन्ज भएको रहेन रहेछ, यही नयाँ थपेको देखेँ, अरू केही देखिनँ। यहाँ हल्का गार्डन भएको रहेछ, स्टेज त पहिलेदेखि थियो। हल्ला हल्ला फेरि स्कुलको। त्यो छुट्टी हुन थाल्यो। पहिले हामी पढ्दा क्या साथी, यो लाइन छ नि पुरै, यो लाइनमा चाहिँ पहिले बाँसले बारेको थियो क्या हामीलाई सुरुमा ल्याउँदाखेरि। हाम्रो चाहिँ पुरा अर्कै बोर्डिङ थियो, अनि पछि चाहिँ सारेको हो नि त, पछि चाहिँ सारेको हो क्या यो बोर्डिङ। अनि हामी यो स्कुल सरेको कति हो, पहिले चाहिँ गाउँतिर त टाढे घरमा हुन्छ नि त, टाढे घरमा थियो क्या हाम्रो स्कुल।
यहाँ पनि भिडियो बनाउनु भयो।
ए, आइफोन 14 प्रो म्याक्स। छुट्टी भएको? तिमीहरू कति क्लास?
5।
5। मेरो भाइ त 3मा परबाट हेर्दैछ, यहाँबाट हेर्दैछ।
कति
अघि के म भन्दै थिएँ भने नि, भाइहरूले आयो अनि भाइहरूसँग हल्का यता भइहाल्यो क्या। अनि अघि म भन्दै थिएँ, पछाडि देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो बाँसले बारेको थियो क्या सुरुमा। सुरुमा हामी बोर्डिङ पढ्दा चाहिँ उता पर थियो, त्यो चाहिँ टाढे घरमा थियो क्या। 3 क्लाससम्म होइन, 5 क्लाससम्म थियो होइन। अनि हामी यहाँनिर सर्दाखेरि यो बोर्डिङ बनाइसकेको कति, हामी यो स्कुल 4 क्लासमा सरेको, 4 क्लासदेखि सरेको, 4 क्लास, 4, 5, 6, 7, 8 क्लाससम्म चाहिँ यहाँनिर पढेको। त्यहाँदेखि चाहिँ अस्ति मैले देखाएँ नि, मेरो अर्को भ्लग हेर्नुभएको होला नि, त्यहाँनिर मेरो स्कुल देखाएको छु मैले, जुन स्कुलबाट एसईई दिएको छु त्यो स्कुल देखाएको छु क्या। त्यो स्कुल चाहिँ म 9, 10 पढेको हो क्या। यता भाइले त पुरा मेरो युट्युब च्यानल सोधेर लगेको हो। खै त्यो ड्रेस देखा न, हाम्रो बोर्डिङको ड्रेस देखा त। अगाडि निकाल न, यो किन गोजीमा राखेको?
अनि फुर्छ।
फुर्छ? त्यो चाहिँ हाम्रो ड्रेस हो है। कम्ता गर्नु थिएन ब्याग। अब चढ्नुपर्छ पाक। मेरो भाइहरूले अघि भाइहरूले क्या, दिदी युट्युब च्यानल के छ अरे, अनि सोधेको युट्युब च्यानलको नाम लगिरहेको छ, अनि भरे हाल्नुहुन्छ अरे होइन, भोलि लाउँछु भनेको, ए आफूलाई पनि देख्न पाइने हो अरे क्या। साथीहरू, मेरो भाइ चाहिँ पछाडि आइसकिसक्यो। ए, त्यो नाम के हो भन्?
आसिफ राई।
आसिफ राई। आसिफ चामलिङ राई भन्।
आसिफ चामलिङ राई।
हेर्नु कपाल काटेर बिचरा यसको। ल साथीहरू चाहिँ अब जान्छु म चटपटे खाने हो, कस्तो भोक लागिरहेछ क्या, चटपटे खानु पऱ्यो भनेको। अनि त्यहाँनिर त्यो मेरो फेभरेट चटपटे हो, थाहा छ, 3 रुपियाँदेखि खान्थेँ म, तपाईँहरूलाई त्यो पनि देखाउँछु ल। यो चाहिँ साथीहरू अघि मैले कुरा गरेको चटपटे पसल। चटपटे बनाइदिनु न, चटपटे बनाइदिनु न।
म पानीपुरी खान्छु।
कतिको आउँछ? 30?
30, 40, 50।
30, 30को एक ठाउँ, गिलो पिरो। अनि पानीपुरी पनि दिनु न।
पानीपुरी।
पानीपुरी?
दुई ठाउँ बनाइदिनु।
एक ठाउँमा। पहिले खाने खाने सबै यहीँ खाने। पहिले हामी स्कुल पढ्दाखेरि क्या 3 रुपियाँ थियो, अनि त्यहाँदेखि खान्थ्यो नि। हाम्रो घरमा चाहिँ दोकान थियो, अनि म चाहिँ टल्ली पैसा लिएर आउँथेँ क्या। यो जत्रै हुँदाखेरि। गरौँ कति केजी हुँदो रहेछ जोख्नु पऱ्यो क्या, हाम्रो बेला त हामी बोकेर हिँड्थ्यौँ नि त। साथीहरू, तपाईँलाई म जोखेर देखाइदिन्छु है। आम्मामा, हेर्नु त, 5 केजी 70 ग्राम। आम्मामा, यत्रो बोकेर जाँदो रहेछ। पहिले हाम्रो बेलामा, अहिले त गाडी आउँछ, यिनीहरूलाई लिनु आउँछ। आइज, सुविधा। पहिले हामी हुँदा त हिँड्दै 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 तल न तल, बाटो पनि यस्तो राम्रो थिएन पिच। मात्र त ढुङ्गै ढुङ्गा गाडी हुन्थ्यो।
तपाईँहरूलाई देखाइदिएको क्या। यो साथीहरू 5 केजीको ब्याग चाहिँ यहाँ राखेर आइज पानीपुरी खान। तपाईँहरूलाई पानीपुरी बन्दै थियो क्या, अनि त्यो बिचमा यसो देखाइदिउँ न भनेर। खा गरेर के भयो त?
खोर्सानी।
अलिअलि खोर्सानी खान अनि।
खोर्सानी मन पिरो लाग्छ।
पिलो लाग्छ।
अर्को खा नि त अर्को त्यो।
ए अर्को खा, यहाँले फुक्ले।
चटपटेमा पिरो बनाइदिनु।
अँ चटपटे चाहिँ पिरो, तर पानी को हालेको हौ?
दिन्छ।
पख्न पख्न हालिसकिहाल्छ हौ। ल हालेर खा। फर्स्ट मुखै यत्रो खाएर अर्को पनि हाल्नुपर्छ। मलाई काँचो मटर भएको झन् मिठो लाग्छ हौ पानीपुरीमा, रसिलो बनाएको जस्तो लाग्छ। फेरि
यसलाई चाहिँ अलिकति बनाइदिएको भए हुन्थ्यो नि, झन् जति भने पनि झन् ढिलो हुँदैछ।
नातिलाई नाति ए छोटा खा।
अँ कालो खाएको।
मिठो। तँलाई पानीपुरी मनपर्छ कि चटपटे? तँलाई पानीपुरी मिठो लाग्छ कि चटपटे? पानीपुरी
गर्न
ल त
हिँड्न घर।
यसलाई चेस गरेर खानुपर्छ। यहाँ यहाँ आइज, त अलिक यहाँ आइज न, मेरो छेउ उभि त यहाँ नि उभिन, यहाँ यता यहाँ आइज, यता यता पछाडि आइज, टेस्ट गर। यस पिरो आँखा रातो बनाएको ठ्याक्क चटपटे पनि आयो। यहाँ राख्नुपर्छ। यो चाहिँ फर्स्ट चटपटे हो कि झन्।
पानीपुरी म खान्छु सबै।
ल खा। हल्का खाएर भेट्नु ल साथीहरू। अब चाहिँ मिठो गरेर खानु पर्यो क्या। ठ्याक्क मिलनको बस गयो। ल साथीहरू हामी चाहिँ खाइ पनि सक्यौँ। अब गएको कहिले अगास नि साथीहरू, हामी चाहिँ जाँदैछौँ है। हेर्नु न गाउँ कस्तो राम्रो देखेको। वा काल नहल्लिन आऊ। हाई गर्दैछ भाइले। साथीहरू अनि क्या अब म त कहीँ गएको छुइनँ नि त, अब भिडियो बनाउनु त पऱ्यो। अनि अब यता त्यता भिडियोमा हाल्नुको लागि कन्टेन्ट पनि छैन, बाहिर घुम्न पनि गएको छैन। घुम्न गएको भए त हाल्नु पनि हुन्थ्यो होइन त साथीहरू। अनि मैले हिजो चाहिँ ट्राई गरेको थिएँ फर्स्टचोटि मुकबाङ होइन, खेर गएको क्या साथीहरू। 1 केजी सुँगुरको मासु, 3 एक्स चाउमिन, करेन्ट, 2टा अन्डा, चिसो सिसो त सब खेर गएको क्या। अब भए त मुकबाङ चाहिँ नहुने रहेछ कि मलाई नआएको होला। फर्स्टचोटि ट्राई गर्दा त्यस्तो भएको होला, अर्कोचोटि गर्दा चाहिँ आउँछ होला। त्यही हो, अर्कोचोटि ट्राई गर्छु ल। एकचोटि खेरै गयो मेरो एउटा भिडियो त पुरा। साथीहरू हाम्रो गाउँ गुम्बा हेर्नु न, हाम्रो गाउँ कस्तो राम्रो छ है। What a nice place भनेको आफ्नै गाउँलाई फेरि म चाहिँ सानो स्पिडमा कुदाइरहेको छु। के अरे गाले चक्काए त। ल साथीहरू जानुपर्ने हुन्छ। ल साथीहरू मेरो भाइले भिडियो गर्छ अरे। ल यसरी गर, यसरी यसरी देखा, यसरी। अँ यहाँ समात, यहाँ समात, अँ समात पछाडि च्याप्पै समात है, तैँले मेरो मुहार खसाउँछस् नि फेरि। यसरी च्याप्पै समात्ने, यसरी यसरी काले यसरी, ल यसरी समात, ल अँ अँ अब हामीतिर देखा। अब बोल, हेलो भन्दै बोल न। यसरी गर्न बोल न। लाज लाग्छ यस्तो गरे आफूतिर हौ यसरी। अब बोल न, बोल न।
हात गलिसक्यो।
हामी चाहिँ घर जाँदैछौँ भन्न।
हात गलिसक्यो।
ले ले ले, यसलाई चाहिँ हात गलिसक्यो अरे भयो अरे। हल्का बोल भनेको यो त यति लजाउँछ नि।
अब चाहिँ गाउँ आयो, गाउँ, हाम्रो गाउँ, प्यारो गाउँ। लु गोरु सोरु आयो कि साथीहरू, अब गाई बस्तु आउने बेला हो, हल्का मोबाइल राख्नुपर्ने हुन्छ, घाम देखाइदिनु पऱ्यो। साथीहरू एकैचोटि म त कहाँ आइपुगेँ हेर्नु न, यहाँ अम्बकको बोटमा आइपुगेँ क्या, बोजूहरूकोमा। साथीहरू मैले यति टिपिसकेँ होइन, यति। अब म चाहिँ हल्का यहाँ चढ्नुपर्ने हुन्छ। अब चाहिँ बोटमा चढेर अम्बक हन्ट गर्नुपर्ने छ। ओ my goodness, यो मोबाइल पक्रिने मान्छे भएको भए चाहिँ मलाई सजिलो हुन्थ्यो क्या। ए आया, ओ हल्का यतिको त चढी पठाइपुग्नु। Oh my God, oh my God, oh my God, oh my God भइगयो। ठ्याट ठ्याट। ओम पामे पेमे ओम, ओम माने पेमे ओम, ओम माने पेमे ओम। बचाऊ। अब अलिक सेफ्टी ठाउँमा आइपुगेँ कि। उहाँ रहेछ, उहाँको पहेँलो तान्नु पऱ्यो। तपाईँ खसी पठायो भने छैन हौ। ओ ए कुहिएको पो रहेछ त, धेरै पाकेर। ए यहाँ पनि रहेछ त, यहाँ पनि रहेछ हौ। ओ ए धेरै पाएको भने चाहिँ कुहिहाल्ने क्या एक साइड। धेरै पाएको नि मिठो नहुने, ठिक्क पाएको मात्रै मिठो हुने। अर्कै टिप्छु म त। ए यहीँ टाउको माथि कति रहेछ हेर्नु न। टिप न टिप म। ए धेरै पाएकै छ क्या फेरि यहाँ पनि। धेरै पाएको त कस्तो गनाउने हौ ठस्सै। यो पनि फालिदिएको, धेरै पाएको नमिठो क्या साथीहरू। यहाँ ठिक्क पाएको भेटे पुग्ने। ए ए यो चाहिँ ठिक्क पाएको छ है। यतिको चाहिँ सही लाग्छ मलाई है। यतिको चाहिँ मिठो। पहिले हाम्रो घरमा पनि थियो क्या अम्बकको बोट, यस्तो खालको थिएन, हाम्रो चाहिँ प्योर लोकलवाला थियो। त्यो त बेच्ने खालको थियो नि त, हाम्रो चाहिँ लोकल खालको थियो। आमा दिउँसो पनि कस्तो गर्मी हुन्छ नि त गाउँतिर त, घरमा अब फेरि टिनको घरमा कस्तो गर्मी हुन्छ। अनि त्यो अम्बकको बोटमा गएर बस्थेँ क्या, त्यस्तो थियो। पछि टोइलेट बनाउनु भयो, त्यसरी काट्नु भयो, पछि जराहरू बढ्छ, पछि असर गर्छ भन्नुभयो कि काटिदिनु भयो क्या। है मेरो तिनवटा आयो। यही छ। ल साथीहरू, अब म चाहिँ उत्रिनु पर्ने हुन्छ। यहाँ हेर्नु न यस्तो भइरहेछ। ओ my God, चिलीपिटी खेलिँदो रहेछ यहाँ त धेरै चिल्लो भएर। Oh my God, oh my God, oh ल अब यति टिपेको छु, यतिमा काम चलाइ गर्नु पऱ्यो। अब म चाहिँ हल्का के लिन आएको भने नि, मेन चाहिँ म आउने कारण चाहिँ अम्बकको पत्ता टिप्न आएको क्या साथीहरू। आयो मेरो आमाको चाहिँ दाँत किराले खानुभएछ कि, अनि यो अम्बकको बोट पत्ताहरू हुन्छ नि, त्यो टिपेर लगेर उसिनेर, मजाले उसिनेर त्यसले कुला गऱ्यो भने अलिक निको हुन्छ, सन्चो हुन्छ भन्नुभयो अरे। अनि मेरो आमा पत्ताहरू पत्ता छानेर ल्याइ अनि मलाई उसिनेर बनाइदियो भन्नुभयो कि। अनि आएको अम्बक पनि किन नलाने होइन, यत्रो अम्बक रहेछ, खेर गइरहेको रहेछ, बोजूले जति टिपेर पनि खाऊ अरे। ए झन् प्लास्टिकमा आइकन बोकिदिएको। अब टिप्नु थालौँ, टिप्नु थालौँ, कुन चाहिँ छ हौ टिप्नु अलिक राम्रो। ए। साथीहरू, मैले एउटा चिज देखेँ, तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु न, यस्ता अलिको डिलमा त फुल पो उम्रिरहेको रहेछ। अब भयो त, लानुपर्ने भएन त घरमा। कस्तो राम्रो छ हेर्नु यहाँ पत्ता, वाउ। पिँडालुमा हल्का फुलको बुट्टा आएको जस्तो क्या, कस्तो स्टाइलले रहेछ हौ। तर यो अलिक जरा त खेर जान्छ कि क्या हौ। यसलाई त भरे जरै निक्लेन भने त होइन, गाह्रो परिहाल्यो नि। ए, यस्तो हुँदो रहेछ नि त। उखालेर लानु पऱ्यो हौ। घरमा अर्कै खालको फुल त हुन्छ यो भयो भने। यो हो क्या जरा चाहिँ। ए, एक एकवटा पो हुँदो रहेछ साथीहरू, थाहा थिएन मलाई। मैले सोचेको थिएँ धेरै पो हुन्छ। ए, जरा त यस्तो पो हुँदो रहेछ, पिँडालु जस्तै। अर्को पनि लानु पर्यो। ए, यो त पत्तै खाइसकेको रहेछ, केले खाएको होला। ल, तिनवटा लगायो भने त उम्रिहाल्छ। यिनीहरू त पत्तै खाइदिइसकेको रहेछ हौ बिचरा। होस्, यो त यहीँ गाडिदिनु पर्यो, यहीँ उम्रिन्छ बरु। ल, यति भए चिल्लै बाँच्छ। यति चाहिँ लगेर जानु पऱ्यो। टिप न टिप। अब चल्दिएको म चाहिँ। ल बोजू, लगेर गयो ल यति। फुल पनि लगेँ है। साथीहरू, यहाँ हेर्नु है, मैले त रोपेर नि के गरिदिइसकेँ। भित्र बचाउ कार्यक्रमलाई कुखुराहरूले फेरि के हो के हो भनेर नि यस्तो खोदाल्छ नि, गाह्रो पर्छ क्या जोगाउनु। त्यो भएर मैले यहाँनिर राखिदिएको छु। पानी पनि हालिदिइहालेको छु। अब बाँच्छ यत्तिकै अलिक दिन चाहिँ। चुरोटको डिब्बा चाहिँ कहाँदेखि यता यता पुग्छ हौ। हेर्नु न, हाम्रो सानोमा फुल्ने रोज फुल गइरहेछ खेर। यत्रोदेखि नै फुल्छ हौ, सुकिरहेछ कि अहिले चाहिँ मजाले फुल्छ यो।